वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। जसरी वामन अवतार परब्रह्म परमात्मा भगवानले अवतार लिएर बलि राजालाई आफ्नो वशमा पार्नुभयो, तिनै लोक आफ्नो वशमा पारेर देवताको कार्य साधन गरिबक्स्नुभयो। देवमाताले बाबु अब तिमी नै इन्द्र बन भन्दै गर्दा भगवान वामन अवतार प्रभुले भन्नुभयो, हे आमा, दाजुले इन्द्रपद ग्रहण गरिरहनु भएको छ, म कसरी इन्द्र बन्नु? तैपनि फेरि आमाको आज्ञालाई नकार्न पनि सक्दिनँ। त्यही भएर हे आमा, बरु उपेन्द्र पद मैले ग्रहण गर्नेछु आमा भनेर निवेदन गरिबक्स्नुभयो राजन। त्यसै दिनदेखि भगवानको नाम उपेन्द्र पनि भनेर रहन गयो। अब जब वामन अवतार परब्रह्म परमात्मा भगवानले अवतार लिएर बलि राजालाई सुतलको राज्य प्रदान गराइबक्स्नुभयो, सँगसँगै परमात्मा आफू द्वारपालका रूपमा स्थापित हुने गरी वरदान समेत दिइबक्स्नुभयो। यसरी दानीलाई हानि हुँदैन भनेर दानी उपर परमात्माले अलौकिक कृपा समेत प्रदान गरिबक्स्नुभयो राजन। अब अगाडि गएर त्यही अनुरूप मत्स्य अवतार परमात्मा भगवानका लीला चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्थ्यो राजन। सत्यव्रत नामको राजा हुनुहुन्थ्यो। कृतमाला नामका नदीका तटमा पुगिबक्स्नुभयो। कृतमाला नदीका तटमा पुगेर जलमा डुबुल्की लगाएर स्नानबाट निवृत्ति भएर भगवान सूर्यलाई अर्घ दिने तयारी गर्दै हुनुहुन्थ्यो राजन। अञ्जलीमा एउटा माछा आइपर्नुभयो प्रभु। राजाले त्यो माछालाई छाड्न खोज्दै हुनुहुन्थ्यो। माछाले निवेदन गर्दै भन्यो, हे प्रभु, मलाई हजुरले आफ्नै साथमा लिएर गइबक्स्नुहोस् भगवान, किन भन्दा यहाँ जलमा मलाई छाड्नुभयो भने ठुला ठुला माछाले मलाई खाइदिन्छन्। त्यही भएर म रक्षित हुन चाहन्छु, हजुरले आफ्नै कमण्डलोमा राखेर मलाई लिएर गइबक्स्नुहोस् भनेपछि माछाको निवेदनलाई आज सत्यव्रत नामको राजाले स्वीकारिबक्स्नुभयो। कमण्डलोमा राखेर आफ्नो दरबारमा लिएर जानुभयो। भोलिपल्ट हेर्नु भएको त्यो कमण्डलु भरि भएर बसेका रहेछन्। हे भगवान, म यहाँ अटाउन सकिनँ, योभन्दा ठुलो पात्रमा मलाई राखिदिनु पर्यो भनेर आग्रह गरिबक्स्नुभयो। त्योभन्दा ठुलो भाँडामा राख्नुभयो। दोस्रो दिन त्यो भाँडो भरि। यहाँ पनि अटाउन सकिनँ भगवान, मलाई पोखरीमा लगेर छाड्नु पर्यो। पोखरीमा लगेर छाड्नुभयो। दोस्रो दिन हेर्नुहुन्छ पोखरीभरि। त्यहाँ पनि अटाउन सकिनँ, मलाई नदीमा लगेर छाड्नु पर्यो। दोस्रो दिन फेरि नदीमा लगेर छाड्नुभयो, नदीभरि भयो। प्रत्येक दिन यसरी बढ्दै जानुभएका माछालाई देखेर यहाँ पनि म अटाउन सकिनँ प्रभु, मलाई समुद्रमा लगेर छाडिदिनु पर्यो भनेपछि हजुर साधारण माछा होइन, को हुनुहुन्छ भगवान, मलाई बताइबक्स्नुहोस्। प्रत्येक दिन यसरी वृद्धि हुँदै बढ्दै गइबक्स्नु भएको छ।